मोगात भनेको चाहिँ नि यो 33,000को सुई हाल्न पर्ने र 33,000को सुई हाल्ने आर्थिक अवस्थै छैन यो हिसाबले, त्यही भयो। अनि अहिले चाहिँ हामी तिनगङ्गामा पनि गयो, यता पनि गयो, सबै कुरो उपचार गऱ्यौँ।
के भन्नु?
यो मोगात भनेको यो दीर्घायु रोग नै बनाएको छ। यो 2 महिनाको डेट हुँदो रहेछ अरे। त्यहाँदेखि फेरि
यो आँखै फेर्नु पऱ्यो होइन?
हजुर, यो नसा सम्बन्धी रहेछ कि नसा टाउकोमा हान्ने कि खुट्टामा हान्ने कि आँखामा हान्ने।
ए नसा।
यो चाहिँ अहिले चाहिँ सबै भइसक्यो भने अब उता मान्छे नगइकन त्यो आइडी बन्दैन। आइडी छ, टिकट छ, सबै छ, भिसा छ, सरम छ, सबै भइसक्यो पनि अब हामीलाई चाहिँ दलालीहरूले उताबाट उडाएको अरे, दिल्लीबाट। हजुर, ए गाडी गाडी लगाएर त्यहाँ उडाएको नि। अनि अब पासपोर्ट छैन एउटै हिसाबमा। अनि त्यहाँदेखि अब पठाउँदाखेरि मलाई नेपाली एयरपोर्टबाट पठायो। त्यहाँदेखि चाहिँ प्रस्ताव खुल्यो अरे, अनि गएको डेट चाहिँ चाहियो अरे, त्यो भन्छ। अनि
होइन त म सर अलिकति आप्रवासनको म यो काउसली अध्यक्ष पनि हो होइन, यो आप्रवासन सम्बन्धीको।
हजुर,
तपाईँ त्यो काम गर्ने यो सिलसिलामा चाहिँ श्रम थियो कि थिएन तपाईँको?
सरम छ, सरम अहिलेसम्म छ कि सरम त अहिलेसम्म छ।
त्यो बेलाको श्रम छ नि? ए श्रम डेढ छ। तपाईँ आप्रवासनमा त्यहाँ नगरमा त्यहाँ काउसली आठ छ नि, म थिएँ एकचोटि आउनु होइन, म त्यहाँ तपाईँलाई नगरपालिकामा गएर तपाईँले बिमाबाट केही पाउनु भएको छैन?
हजुर, केही एक रुपियाँ ल्याएन।
11-12 लाख रुपियाँसम्म पैसा पाउनु भएको छैन?
छैन छैन।
तपाईँले उहाँले चाहिँ यो भएर 6-7 लाख रुपियाँ 11 लाखसम्म उहाँले पाउनुहुन्छ, सरकारले दिने नै अधिकार हो होइन। इन्सुरेन्सले अलिकति लफडा गर्छ के, दिन्छ।
इन्सुरेन्सले चाहिँ त्यो 10
श्रमबाट त श्रमबाट पनि पाउनु भएको छैन, श्रम मन्त्रालयबाट त्यो
छैन छैन, के अरे इन्सुरेन्सबाट चाहिँ 10 लाख रुपियाँ पाउने भनेर एउटा निविदा ऊ पनि दिइसकेको रहेछ होइन, तर फेरि गएको डेट चाहियो भनेर।
त्यो पेपर लिएर सुन्नु, काउसदी 8मा त्यहाँ इन्द्र चोकमा फलफुल पसल छ नि, त्यहाँदेखि पार्टी कार्यालय छ, त्यहाँदेखि सबै डकुमेन्ट लिएर आउनु।
यसो गरौँ न त, हरिजीले समाधान गरिदिनुहुन्छ यो, किनकि उहाँ त्यही काम गरेको मान्छे हो।
मैले जिल्ला अध्यक्षलाई तपाईँले समन्वय गराएर या म लगेर म आप्रवासन आएको, म यो काउसदी नगरको पनि अहिले अध्यक्ष पनि छु कि यो आप्रवासनको, त्यो म गर्छु है।
अनि कहीँ कतै माथि रोकियो भने म कुरा गरौँला, अरू कुरा हरिजीले मिलाउनुहुन्छ।
तपाईँ नम्बर मेरो राख्नुहोस् त त्यहाँ के रहेछ, अनि म रिपोर्ट गर्छु।
उहाँको नम्बर मोबाइल राख्नु न, मलाई रिपोर्ट गर्नु है।
हामीबाट हुने भए भयो, नभए म माथि दिन्छु।
नमस्ते, म भीमबहादुर राई मगर। राजन गौतमज्यूलाई चाहिँ के भन्न चाहन्छु भने म विगत एक वर्षदेखि ब्ल्याङ्क छु। म चाहिँ युए गएको थिएँ। कम्पनीले मेरो आँखा बिग्रिँदै गएपछि कम्पनीले मलाई कुनै उ गरेन। त्यसपछि रेस्क्यु टिम मिस्टर गुरुङ उहाँहरूले चाहिँ मलाई रेस्क्यु गरेर नेपाल पठाइदिनु भयो। पासपोर्ट मसँग छैन। कम्पनीले सप्लाई कम्पनीले गरेपछि मलाई चाहिँ एजेन्टले दिल्लीबाट उडाइदिएको थियो। त्यही भएर मसँग यहाँको जुन खुलस्त पुरस्त जुन आएको चाहिँ उतैबाट आउँदाखेरि म यहाँ खुलेँ, उताको चाहिँ म खुलेन। यो आइएमई लाइफ इन्सुरेन्स बिमाबाट के कति रहल पहल मैले पाउन सक्छु त्यो चाहिँ तपाईँहरूले आग्रह गरिदिनु पर्यो। सबै कागज भइसकेको छ, त्यो गएको डेट मात्रै मागको हिसाबले गर्दाखेरि म अलिकति कमजोर हुन पुगेको छु। मसँग सबै कागज, अपाङ्ग कार्ड सबै भइसकेको छु, त्यतिमा मात्रै अल्झेको छ। त्यस कारणले तपाईँहरूले के कस्तो हुन्छ कानुन बमोजिमको मैले के कति पाउनुपर्छ तपाईँहरूले यस मार्फत चाहिँ बुझिदिनु पर्यो। धन्यवाद।